यहीबाट चुनौती दिन चाहन्छु, जसले यो एमसीसी पास गर्न खोजिरहेको छ, म उनीहरूलाई यदि यो एमसीसी को विषयमा
तपाईलाई किन चाहियो करोडौंको महल, तपाईलाई किन चाहियो जेल नेल र सुट र कोट?
कानमा तेल हालेर बस्नुको साटो कानमा जिरले खोपेर सुन्न तयार भएर बस्नुपर्छ। यदि तपाईहरूले आँखा देख्नुहुन्न भने चस्मा लगाउन तयार हुनुपर्छ। अब जेन्युन देशभक्तहरूको आन्दोलन कस्तो हुन्छ तपाईहरूलाई हामीले देखाउँदैछौँ।
नेपाल बचाउनको लागि सम्पूर्ण नेपाली एक भए मात्र हामी विदेशीसँग लड्न सक्छौँ।
त्यसको लागि संविधान परिमार्जन सभा मात्र एउटा विकल्प हो।
नेपाल राष्ट्र किन्ने सम्पत्ति उनीहरूको भइसक्यो, तर हामी सोझा सादा जनताको चाहिँ भने भएको घर पनि लिलाम हुन लागिसक्यो, भएको बारी पनि लिलाम हुन लागिसक्यो।
आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण देशभक्त बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम त म देशभक्त लोकतान्त्रिक पार्टीको युवा संयोजकको तर्फबाट सबैमा जय देश, जय देश, जय देश। खै त तपाईँहरूको दम त देखिएन त। यही हो तपाईँहरूको देशभक्तिपन। फेरि सुरु, जय देश, जय देश, जय देश। हो, बल्ल अलिअलि आए जस्तो लाग्यो, अझै पनि पुगेन है। ल, आज यस माइतीघर मण्डलामा देशभक्त लोकतान्त्रिक पार्टीको तर्फबाट हुन गइरहेको यस देशभक्तिपूर्ण सभामा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म देशभक्त लोकतान्त्रिक पार्टीको युवा भातृ सङ्गठनको युवाको संयोजकको तर्फबाट सम्पूर्णमा जय देश टक्राउन चाहन्छु। र आज यहाँ देशभक्त लोकतान्त्रिक पार्टीले यस माइतीघर मण्डलामा किन उत्रिनु पर्यो त, त्यसको विषयमा पनि म पछि भन्नेछु। यो देशको लागि देशभक्त लोकतान्त्रिक पार्टी किन आवश्यकता पर्यो त, त्यो पनि म पछि भन्नेछु। अब यो देशभक्त लोकतान्त्रिक पार्टीमा हरेक देशभक्त नेपाली नागरिकहरूको भूमिका के त, त्यो पनि म भन्नेछु। र देशभक्त लोकतान्त्रिक पार्टीले अरू पार्टीले उठाएको जुन एजेन्डा छ त्यो एजेन्डा भन्दा फरक एजेन्डा, जुन समस्या मात्र देख्ने होइन, समस्या समाधान पनि कसरी गर्ने त भनेर उठाएको संविधान परिमार्जन सभाबाट जुन नयाँ राष्ट्रिय सहमतिको मूल एजेन्डा छ त्यसको विषयमा पनि म बताउनेछु। र केही पछाडि मभन्दा पछि पनि केही वक्ताहरू हुनेछ, उहाँहरूले पनि बताउनु नै हुनेछ देशभक्त लोकतान्त्रिक पार्टीले आज यो माइतीघर मण्डलामा यो कार्यक्रम किन गर्दैछ भनेर। सर्वप्रथम त म के भन्न चाहन्छु भने यो नेपाली जनतालाई आजका राजनीतिक दलका शासकहरूले जुन झुक्काएर, जुन छल कपट र विध्वंस मचाएर नेपाली जनताको रगतमाथि आल खेलेर हजारौँ हजारौँ जनताको बलिदानीमा जुन गद्दार र धोका दिएर आएका छन्, सर्वप्रथम त त्यसको लागि देशभक्त लोकतान्त्रिक पार्टीले अब यो देशमा सुदृढ राष्ट्रियता, समतामूलक समाजवाद र देशभक्तिपूर्ण लोकतन्त्रको आवश्यकता परेको छ है भनेर अगाडि आइसकेको छ। त्यसको लागि पनि शान्ति, उन्मुक्ति, सामाजिक न्याय र आर्थिक समृद्धि बिना यो देश अगाडि बढ्न सक्दैन भनेर नयाँ राष्ट्रिय सहमतिको लागि संविधान परिमार्जन सभाको आवश्यकता दिएर यस विषयमा देशभक्त लोकतान्त्रिक पार्टीका युवा भातृ सङ्गठनले अहिले विशाल गोरसभाहरू हरेक गाउँ गाउँ बस्ती बस्तीमा सुरुवात गर्दैछ। बिस्तारै हरेक देशभक्त नेपाली नागरिकहरूले अबको यो देशमा देखिएको विद्यमान समस्यालाई कसरी समाधान गर्ने त भन्दा अब देशभक्त लोकतान्त्रिक पार्टीले नयाँ राष्ट्रिय सहमतिको एजेन्डा उठाइरहेको छ, जुन आजभोलि हरेक राजनीतिक दलहरूले आफ्नो अस्तित्व र आफ्नो ज्यान जोगाउनको लागि आह्वान गरिरहेका छन्। अब नयाँ राष्ट्रिय सहमति बिना यो देश नै रहँदैन, आफू त रहने कुरै भएन। त्यसैले आफू बच्न र यो देशलाई बचाउने हो भने नयाँ राष्ट्रिय सहमतिमा हरेक नेपाली जनता आउनै पर्छ भन्दै।
फेरि भाषण गर्दैछन्। तिनै हिजोका राष्ट्रद्रोही देशद्रोही गद्दारहरूले त्यही एजेन्डालाई मूल एजेन्डा बनाउन थालिरहेका छन्, जुन एजेन्डा देशभक्त लोकतान्त्रिक पार्टीले उठाइरहेको छ। हो, जुन 12 बुँदे समझदारीबाट हजारौं नेपालीहरूले बलिदान गर्दा पनि ती विदेशीका एजेन्ट बनेर नेपाली जनता र नेपालको भाग्य भविष्य नै बर्बाद गर्ने, जिन्दगीभर कहिल्यै उठ्न नसक्ने, तर नारा भने सुखी नेपाली समृद्ध नेपालको देखाउने, सुखी नेपाली समृद्ध नेपाल कसरी बनाउने त भन्दा आफ्नै देशलाई विदेशीलाई निलामीमा राखेर सुखी नेपाली समृद्धि नेपालको सपना देख्ने यी देशद्रोही गद्दारहरूबाट यदि हरेक देशभक्त नेपाली नागरिकहरू सचेत रहन सकेनौँ भने यो देशलाई नै यी देशद्रोही गद्दारहरू बेच्नेछन्। त्यसैले आउनुहोस् अब सबै हरेक नेपालीहरू, अब यो देशको स्वाभिमान, स्वाधीनता, अस्मिता जगाउनको लागि देशभक्त लोकतान्त्रिक पार्टीमा लागौँ। नयाँ राष्ट्रिय सहमतिको जुन एजेन्डा छ त्यो एजेन्डालाई देशव्यापी रूपमा लैजाउँ र जुन देश र जनतालाई बर्बाद बनाउने जुन मूल नीति छ यो 12 बुँदे समझदारी, त्यो समझदारीलाई खारेज गरेर यो देशमा नेपाली जनताको भाग्य र भविष्यको ग्यारेन्टी गर्न सक्ने नयाँ राष्ट्रिय सहमतिको आह्वान गरेर संविधान परिमार्जन सभाबाट अनुमोदन गराउँ र नेपाल र नेपाली जनताको भाग्य भविष्यलाई सुनिश्चित गराउनु अब त्यो आवश्यक छ। यदि त्यो आवश्यकता तपाईँहरूलाई अब देखिएको छ भन्ने लाग्छ भने देशभक्त लोकतान्त्रिक पार्टीमा आउनुहोस् र यो एजेन्डामा अगाडि बढ्नुहोस्। यहीबाट हुनेछ यो राष्ट्रको स्वाभिमान कस्तो बन्ने भनेर, यो देश कसरी समृद्धि बन्ने भनेर, यो देशमा विदेशीहरूले जुन हस्तक्षेप खेलेका छन् त्यो हस्तक्षेपबाट कसरी मुक्ति पाउने भनेर यही नयाँ राष्ट्रिय सहमतिबाट मात्र मुक्त पाउन सकिन्छ। अन्यथा यही 12 बुँदे समझदारीका जुन सहयात्री छन् आजका, तिनै सहयात्रीले जसरी हजारौं हजार नेपालीको बलिदानीलाई रगतमा आल खेलेर एउटै सम्झौताबाट देश र नेपाली जनता सिद्ध्याउने योजना बनाइरहेका छन्, त्यो योजनाबाट मुक्त पाउने हो भने आउनुहोस् नयाँ राष्ट्रिय सहमतिमा। नयाँ राष्ट्रिय सहमतिबाट मात्र हुनेछ। हाम्रो जुन राष्ट्रियता बलियो बनाउने भनेका छौँ त्यो त्यहीबाट हुन्छ। लोकतन्त्रलाई कसरी बलियो बनाउने त्यही नयाँ राष्ट्रिय सहमतिबाट हुन्छ। अहिले समाजवादको विकल्प छैन, त्यो समाजवादमा पनि समतामूलक समाजवादको परिकल्पना गरेर नेपाल र नेपाली जनताको भाग्य भविष्यको ग्यारेन्टी गर्ने बाटो यहीबाट हुन्छ, यही नयाँ राष्ट्रिय सहमतिबाट हुन्छ, यही संविधान परिमार्जन सभाबाट मात्र हुन्छ। अन्यथा योभन्दा अरू विकल्पमा गइयो, जनमत सङ्ग्रह भनियो, जनमत सङ्ग्रह भन्ने, गोलमेल सम्मेलन भन्ने, कहिले के भन्ने कहिले के भनेर अन्यथा फेरि पनि त्यही उसमा लागेर जनतालाई नै दुई भागमा विखण्डन गराएर त्यही विखण्डनमा लड्न खोज्ने हो भने तिनीहरूलाई हामी केही गर्न सक्दैनौँ। तर हरेक नेपाली एक ठाउँमा हरेक देशभक्त नेपाली नागरिकहरू गोलबद्ध भएर अगाडि बढ्ने हो भने नयाँ राष्ट्रिय सहमतिको अरू कुनै विकल्प छैन। म आह्वान गर्न चाहन्छु हरेक देशभक्त नेपाली नागरिकहरूलाई, आउनुहोस् यो देशभक्त लोकतान्त्रिक पार्टीले उठाएको संविधान परिमार्जन सभामा, यहीबाट हुन्छ यो देशको।
नक्कली राष्ट्रवादहरूदेखि सचेत रहेर आफ्ना सक्कली देशभक्तहरूको जमघटलाई एकै ठाउँमा जुटाउन पर्छ भन्ने आवाज लिएर आज यस माइतीघर मण्डलामा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका सदस्यज्यूहरू र सुरक्षामा तैनात रहनुभएका प्रहरी दाजुभाइहरू र हाम्रो आवाजलाई जनताको कान कान र माझ माझमा पुर्याउनको निमित्त उपस्थित हुनुभएका मिडियाकर्मीहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र।
र देशभक्त लोकतान्त्रिक पार्टीको तर्फबाट स्वीकार्नुहोस्। जय देश। हामी देशको आज गम्भीर मोडमा फसिरहेको अवस्थामा थोपा थोपा भएर सागर बन्ने उद्देश्यका साथ तपाई हाम्रो देशभक्तिपूर्ण जागरणलाई पुनः एकचोटि नेपाली जनताको घर घर र दैलो दैलोमा पुर्याउने उद्देश्यका साथ हामीले जम्मा गर्न आज भेला भइरहेका तमाम युवाहरूको माग, देशले खोजिरहेको राजनीतिक समस्याको हल आज 20औं 25औं वर्षका युवाहरू, उद्योगमा काम गर्नुपर्ने युवाहरू, एउटा साइन्सको विज्ञान प्रयोगशालामा बसेर आफ्नो जीवनमा नयाँ खोज गर्नुपर्ने युवाहरू आज सडकको तातो घाममा आएर राजनीतिको विषयमा बोल्नु पर्दा मलाई त्यति खुसी लागिरहेको छैन। यो हाम्रो रहर होइन, यो बाध्यता हो। हामीले 70 वर्ष यतादेखि यो राष्ट्रमा नेपाली जनताको भाग्य र भविष्य परिवर्तनको नाममा भन्दै 2007 सालमा प्रजातन्त्रको निम्ति नेपाली जनताले दिनुभएको आहुति, 2036 सालमा फेरि प्रजातन्त्रको बहालीको निमित्त भन्दै गरिएको जनमत सङ्ग्रह, 2047 सालमा गरिएको पुनः बहुदलीय प्रजातन्त्र व्यवस्थाको निम्ति लडिएको योगदानबाट र राष्ट्रले खेपेको 2052 देखिको 10 वर्ष जनयुद्धको भुमरीबाट आज हामी ग्रसित नेपाली जनता, हामीले के यो देशमा गणतन्त्रको प्राप्ति पछाडि आज पनि 20-25 वर्षको युवा केटाहरू, युवा साथीहरू राष्ट्रको राजनीतिको विषयमा चेत राखेर सडकमा आएर कराउनु पर्ने बाध्यता यो कसले निर्माण गर्यो? खबरदार, युवाहरूले यो सोच्नुपर्ने अवस्था सिर्जना भएको छ। म यही मञ्चबाट प्रश्न गर्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो देशका प्रत्येक राष्ट्रिय आन्दोलनहरूमा, प्रजातान्त्रिक आन्दोलनहरूमा, लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्व गर्यो। म नेपाली काङ्ग्रेसको नेतृत्व वर्गलाई यहीँबाट देशभक्त लोकतान्त्रिक पार्टीको सचिवको हैसियतले मैले क्वेसन गर्छु। हामी क्वेसन गर्न चाहन्छौँ, त्यो के का निम्ति थियो? अब तपाईँहरूले पुष्टि गर्नुपर्ने दिन आएको छ। सारा यो देशभक्त लोकतान्त्रिक पार्टीले मात्र होइन, यो देशका सम्पूर्ण देशभक्त युवाहरूले सोध्नै पर्ने क्वेसन, त्यो प्रजातन्त्रको लडाइँ, प्रजातन्त्रको तपाईँहरूको नेतृत्व, समाजवादको नेतृत्व के का निम्ति थियो? त्यो तपाईँहरूले प्रधानमन्त्रीको निम्ति हो या सत्ताको निम्ति हो या नेपाली जनताको निम्ति हो? हामीलाई अब पुष्टि चाहिएको छ, हामी त्यो पुष्टि चाहन्छौँ। र आज पनि राजनीतिको केन्द्रीय तहमा रहेर आज देशलाई सम्पूर्ण मेरो नियन्त्रणमा राख्छु भन्ने सोचका साथ अगाडि बढिरहनुभएका अध्यक्ष कमरेड प्रचण्डज्यूलाई हामी हाम्रो पार्टीले यहाँबाट क्वेसन गर्छ। अध्यक्ष प्रचण्डज्यू, तपाईँको गणतन्त्रको प्राप्तिको निम्ति बन्दुकको नालबाट आएको गणतन्त्र के का निम्ति थियो? हामी सारा युवाहरूले क्वेसन गर्नुपर्छ। हामीले खोजेका थियौँ, हामीले तपाईँ प्रधानमन्त्री खोजेको होइन, हामीले एउटा राजा हटाएर सयौँ राजा निर्माण गर्न खोजेका थिएनौँ। हामीले यो देशमा शान्ति, उन्मुक्ति, सामाजिक न्याय भनेर युवाहरूले दिएको बलिदान आज प्रमाणित गर्नुपर्ने अवस्था आएन। तपाईँहरू के हेरेर बसिरहनु भएको छ? आज 2-4 अरबको निम्ति एमसीसी, खबरदार, म यही मञ्चबाट चुनौती दिन चाहन्छु, यदि यो राष्ट्रमा लाल गद्दारहरूले एमसीसी पास गर्ने कुचेष्टा गरे भने देशभक्त युवाहरू आजसम्म तपाईँहरूले हेरिरहनु भएको छ बङ्गालाबाट राष्ट्रवादीको नाउँमा नक्कली राष्ट्रवादीहरूको आन्दोलन हेरिरहनु भएको छ र तपाईँहरूले कमजोर देखिरहनु भएको छ। हामी यसको नेतृत्व देशभक्त लोकतान्त्रिक पार्टीले गर्दै जेन्युन देशभक्तहरूको आन्दोलनको तयारी आँधीबेरी लिएर आएर हामी तपाईँहरूको त्यो देश विखण्डन पार्ने सपनालाई चकनाचुर पार्नेछौँ। म स्मरण गराउन चाहन्छु युवा साथीहरू, तपाईँहरू हामीले के बुझ्नुपर्छ भने संसारका बलवान बादशाहहरू पनि जेन्युन देशभक्तहरूसँग घुँडा टेक्न बाध्य भएका छन्। हामी यी अपराधकै सिरानी हालेर सुतिरहेका सामन्त बादशाहहरूलाई जेन्युन देशभक्तहरूले घुँडा टेकाउँछौँ। हामी यो कुरामा दृढ विश्वासका साथ लागेका छौँ र हाम्रा सम्पूर्ण साथीहरूलाई म लाग्न अनुरोध पनि गर्दछु। हामीले खबरदारीका साथ आज राष्ट्रको कति गरिमा कहाँ पुग्यो, हाम्रा सुदृढ राष्ट्रियता, हाम्रा ती देशभक्तिपूर्ण रूपमा खाइ नपाइकन लडेका बलभद्र कुँवरका योगदान कहाँ गए, भक्ति थापाका योगदानहरू कहाँ पुगे, हामीले यो क्वेसन गर्नुपर्ने जरुरत छ। र प्रत्येक युवाहरूलाई म यही मञ्चबाट पनि अनुरोध गर्न चाहन्छु, अब राष्ट्रले जेन्युन देशभक्तिपूर्ण आन्दोलनको तयारी गर्न खोजिरहेको छ। हामी त्यसको तयारीमा जुट्नै पर्छ। सबै युवाहरू देशभक्त पूर्ण आन्दोलनमा आजसम्मको लोकतन्त्र पार्टीको भयो, आजसम्मको गणतन्त्र गुटको भयो, आजसम्म गणतन्त्र कसलाई आयो? आजको गणतन्त्र प्रचण्डको भयो, आजको लोकतन्त्र माधव नेपालको भयो, आजको प्रजातन्त्र शेरबहादुरको लागि भए। हामीले खोजेको लोकतन्त्र तमाम 3 करोड नेपालीहरूको लागि हुन सक्ने देशभक्तिपूर्ण लोकतन्त्र हामीले खोजिरहेका छौँ। त्यो देशभक्तिपूर्ण लोकतन्त्रले नै यो राष्ट्रको निकास दिन सक्छ। हो, समस्या आयो, राष्ट्रमा समस्या आए, राष्ट्रिय राजनैतिक समस्याहरू देखा परेका छन्। आज यी राजनैतिक समस्याहरूलाई हामीले बेलैमा सचेत भएर, र तत्कालीन राष्ट्र प्रमुखहरू, अहिलेका राष्ट्र प्रमुखहरूले, राजनीतिका ठेकदारहरूले बेलैमा सचेत भएर यो राजनीतिक समस्या हल गर्न सक्ने साहस राख्नु भएन भने खबरदार, हामी शान्तिपूर्ण मार्गबाट शान्ति, उन्मुक्ति, सामाजिक न्याय र सुदृढ राष्ट्रियताको माग गरिरहेका छौँ। यदि शान्तिपूर्ण मार्गबाट शान्ति, उन्मुक्ति र सामाजिक न्यायका मागहरू पुर्याउन सकेनन् भने म यही मञ्चबाट उद्घोष गर्न चाहन्छु, विद्रोहको आगो बल्छ, यहाँ विद्रोह जन्मिन्छ र विद्रोह जन्माइन्छ। यो कुरा विगत आन्दोलन चलाएर आउनुभएका प्रचण्डजीलाई राम्रोसँग थाहा छ। किनकि हिजो उहाँले बुझ्नुहुन्छ यो क्रान्तिको विषयमा हामीले उहाँलाई पढाइरहनु पर्दैन, तर बाध्यता रहर भनौँ, आज विदेशीको भुइँ चढेर, विदेशीहरूको गुलाम बनेर देशभक्तहरूलाई बुटले कुल्चेर गरिने देशभक्तका राजनैतिक निर्णयहरू यदि बहुमत र भिडको आधारमा असत्यको विजय गराइन्छ भने सत्य एक्लै हुन सक्छ, सत्य सानो हुन सक्छ, सत्य थोरै हुन सक्छ। तर स्मरण गराउन चाहन्छु, खबरदार दलालहरू हो, तर सत्यको निश्चित विजय छ। हामी सत्यको विजयको लागि निरन्तर सङ्घर्षमा छौँ। हामी त्यो सङ्घर्षको निम्ति डटेर सामना गर्न तयार छौँ। अझै पनि हामी नेपाली युवाहरूलाई रगतको होलीमा खोल्न नपरोस् भनेर शान्तिपूर्ण मार्गले आह्वान गर्दैछौँ। संविधान परिमार्जन सभा गठन गर, राष्ट्रको राजनैतिक संविधान समस्याहरू त्यहाँबाट हल गर। कसैले आज वैज्ञानिक समाजवाद भनिरहेका छन्, कसैले प्रत्यक्ष कार्यकारी राष्ट्रपति भनिरहेका छन्, कसैले यो देश हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहुत उपलब्धि हो भनिरहेका छन्। वास्तविक रूपमा तपाईहरूले गर्नुभएको मङ्सिर 5 को 12 बुँदे सम्झौता पूर्ण रूपमा यो राष्ट्रले 20 वर्ष अभ्यास गरेर हेऱ्यो। 20 वर्षको त्यो अभ्यासमा पूर्ण रूपमा भारतको नयाँ दिल्लीमा भएको 12 बुँदे सम्झौता पूर्ण रूपमा असफल भएको छ। त्यही असफलताको निर्णयभित्र सात दलको मार्गमा हिँडेको राष्ट्र अब पूर्ण रूपमा असफलको द्वन्द्वमा फस्दैछ। बेलैमा देशभक्तहरूले सचेत भएर खबरदार गरेर राष्ट्रलाई द्वन्द्वबाट बचाउने हो भने एकचोटि यो राष्ट्रका प्रमुखहरूले, यो राष्ट्रका ठेकदारहरूले कानमा तेल हालेर बस्नुको साटो कानमा जिरले खोपेर सुन्न तयार भएर बस्नुपर्छ। यदि तपाईँहरूले आँखा देख्नुहुन्न भने चस्मा लगाउन तयार हुनुपर्छ। अब जेन्युन देशभक्तहरूको आन्दोलन कस्तो हुन्छ तपाईँहरूलाई हामीले देखाउँदैछौँ। जेन्युन देशभक्तहरूको आन्दोलन, जेन्युन देशभक्तहरूले गर्ने विद्रोह, यो राष्ट्रमा जेन्युन देशभक्तहरू सडकमा ओर्लिन परेको भए यो राष्ट्रमा जेन्युन देशभक्तहरू सडकमा ओर्लेको दिन तपाईहरूको सारा देश बेचेर खाने लुट्ने सपना चकनाचुर हुनेछ। तपाईहरू मात्र होइन, खबरदार, तपाईहरूको सात पुस्तालाई समेत यसले पिर्नेछ। बेलैमा सचेत हुनुहोस् भन्दै सम्पूर्ण देशभक्त युवा शक्तिहरूलाई आफ्नो कार्यक्रम लिएर देशभक्तिपूर्ण आन्दोलनमा जुझारु रूपले अगाडि बढ्नको निम्ति जनताको घर घर दैलो दैलोमा जनताको एउटा मानसिकतामा नयाँ जागरण भर्नको निम्ति निर्देशन दिँदै म आफ्नो दुई चार भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
पुरुषोत्तम गजुरेलज्यूलाई सुदृढ राष्ट्रियता, सामाजिक न्याय, आर्थिक समृद्धि, हामीले शान्तिपूर्ण तरिकाबाट हाम्रो देशलाई यो बिग्रिरहेको भत्किरहेको अवस्थालाई सुधार्न चाहिरहेका छौँ। यदि यो देशका शासकहरूले हाम्रो शान्तिपूर्ण तरिकाको हाम्रो मागहरूलाई उनीहरूले सुनवाई गर्दैन भने, हामीलाई व्यवस्था गर्छ भने, हामीलाई सङ्ख्यामा मात्र उनीहरूले तुलना गर्छ भने, हामी हिजो विगतमा यिनीहरूले जसरी सत्तामा पुगेका थिए, जसरी 10 वर्ष जनयुद्ध गरेका थिए, त्यसै गरी हामी युवाहरूलाई पनि त्यो अवस्थासम्म नपुर्याओस्। हामी शान्तिपूर्ण तरिकाबाट देश निर्माण गर्न चाहन्छौँ, देश विकास गर्न चाहन्छौँ, भत्किरहेको संरचनालाई बनाउन चाहन्छौँ, युवाहरूको समस्यालाई हल गर्न चाहन्छौँ भन्ने आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। फेरि भनाइकै क्रममा केन्द्रीय सदस्य सहसचिव तुलसीदास पोखरेलज्यू, केन्द्रीय सहमहासचिव तुलसीदास पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस देशभक्तिपूर्ण जनजागरण कार्यक्रममा होसियारी खबरदारी गर्न आउनुभएका हाम्रो यस देशभक्त लोकतान्त्रिक पार्टीका मित्रहरू र मिडियाकर्मी साथीहरू र अन्य हामीलाई सुरक्षा दिन यहाँ पाल्नुभएका सुरक्षाकर्मी साथीहरूमा हाम्रो देशभक्त लोकतान्त्रिक पार्टीको तर्फबाट म देशभक्त को न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय देश। आज हामी यस माइतीघर मण्डलामा देशभक्त युवा जनबलले आयोजना गरेको देशभक्तिपूर्ण जनजागरण कार्यक्रममा उपस्थित हुन पाउँदा धेरै खुसी भइरहेका छौँ। किनभने आजसम्म यो देशमा विभिन्न खाले आन्दोलन भए, विभिन्न खाले सङ्घर्ष भए, जनयुद्ध भए, त्यसको परिणाम अहिले नेपाली जनताले भोगिरहेका छन्। त्यसको परिणाम गलत दिशामा गइरहेको छ। त्यसैले हामी देशभक्त लोकतान्त्रिक पार्टीले के भन्छौँ भने अहिलेसम्मका 2007 सालदेखि 62-63 सालसम्मको जुन आन्दोलनहरू भए, जुन परिवर्तनहरू भए, यी जम्मै चाहिँ नेपाली देश जनता र नेपाल राष्ट्रको निम्ति नभएर कुनै पार्टीको निम्ति, कुनै दलको निम्ति, कुनै गुटको निम्ति र कुनै वादको निम्ति मात्र भएको हामी स्मरण गराउन चाहन्छौँ। त्यसैले हामी भन्न चाहन्छौँ, अब तपाईहरूले ल्याएको यो 12 बुँदे जुन सहमति छ, त्यो 12 बुँदे सहमतिबाट चाहिँ प्राप्त जे गर्यो भनेर तपाईहरूले भनिरहनु भएको छ, लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता र यस्ता थुप्रै विभिन्न खालका चाहिँ प्रावधानहरू ल्याउनु भयो। यसले नेपाललाई के दियो त? युवालाई के दियो? यहाँका किसानहरूलाई के दियो? यहाँका मजदुरहरूलाई के दियो? यहाँका विद्यार्थीहरूलाई त्यसले के दियो? मात्र हामी भन्न सक्छौँ, यसले चाहिँ के दियो भने हामीले निषेध, घृणा र बेरोजगार को मात्रा चाहिँ यसले चाहिँ हामीलाई भारी बोकाइराखेको छ। र अर्को चाहिँ के छ भने यसले राष्ट्रमा अहिले 56,000 को चाहिँ ऋण बोकाइराखेको अवस्था छ। त्यसैले हामी देशभक्त लोकतान्त्रिक पार्टीले के भन्छौँ भने अब यो तपाईँहरूले गरेको सम्झौता यो काम लागेन, यो 12 बुँदे सहमतिबाट हामी फर्कौँ, हामीले एउटा राष्ट्रिय सहमति गरौँ। त्यसको निम्ति हामीले के गर्नु पर्यो भने हामीले संविधान परिमार्जन सभा मार्फत राष्ट्रिय सहमति, नयाँ राजनीति, नयाँ राष्ट्रिय सहमतिको हामीले चाहिँ सुरुवाती गरौँ।
त्यसको लागि हाम्रो पार्टी देशभक्त लोकतान्त्रिक पार्टी सबैलाई यहाँबाट आह्वान गर्न चाहन्छ। तपाईहरूले गरेको कुरालाई हामीले खबरदारी गर्न चाहन्छौँ, हामीले होसियारी बनाउन चाहन्छौँ। त्यसैले हामीले हाम्रो देशभक्त लोकतान्त्रिक पार्टीले उठाएका मुद्दाहरू के छन् भने राष्ट्रिय मुद्दाहरू छन्। हामीले के भनेका छौँ भने जय देशको नाराले मातृभूमिको संरक्षण गरौँ सहाराले। अब हामी कुनै पनि प्रजातान्त्रिक आन्दोलन, कुनै पनि गणतान्त्रिक आन्दोलन, कुनै पनि अन्य अन्य आन्दोलनलाई हामीले थाती राखेर हामीले के गर्नुपर्छ भने देशभक्तिपूर्ण आन्दोलनमा लाग्नुपर्छ अथवा राष्ट्रिय संविधान परिमार्जन सभा मार्फत नयाँ राजनीतिक राष्ट्रिय सहमतिको हामीले खाका कोर्नुपर्छ र यसैबाट हाम्रो देश र जनताको जनजीविकाको ग्यारेन्टी हुन्छ, देशको रक्षा हुन्छ। र अर्को के हुन्छ भने हामीले सुदृढ राष्ट्रियता भनेको छौँ, देशभक्तिपूर्ण लोकतन्त्र भनेको छौँ र समतामूलक समाजवादको माध्यमबाट देशमा हामीले शान्ति, हामीले एकदम स्थायी शान्ति ल्याउन चाहन्छौँ। हामीले उन्मुक्तिको कुरा गरिराखेका छौँ। अहिलेसम्म भएका विविध खालका चाहिँ जुन समस्या छन्, नेपाली जनतालाई जुन समस्याहरूले गाजिरहेको छ, त्यो समस्याबाट उन्मुक्ति दिनको लागि हामीले चाहिँ उन्मुक्तिको कुरा ल्याइरहेका छौँ। र हामी के भन्छौँ भने आर्थिक समृद्धि, देश विकासको मेरुदण्डको रूपमा रहेको आर्थिक समृद्धिलाई हामीले बिर्स्यौँ भने, नकार्यौँ भने हामीले चाहिँ देश विकास गर्न सक्दैनौँ। त्यसैले हामीले चाहिँ देश विकासको लागि आर्थिक समृद्धिको कुरा गरेका छौँ। र अर्को हामीले के भन्छौँ भने सामाजिक न्याय, समाजमा रहेका विकृति, विसङ्गति, छुवाछुत, विभिन्न खालका विभेदहरूलाई चाहिँ हामीले एक मुष्टमा चाहिँ हामीले समाधान गर्न चाहन्छौँ। त्यसको लागि सामाजिक न्याय आवश्यकता पर्छ भनेर हामीले भनिरहेका छौँ। र अर्को हामीले के भन्दैछौँ भने अब यति कुराले चाहिँ हामीलाई आर्थिक समृद्धितिर लिन्छ, सामाजिक न्यायतिर लिन्छ, सुदृढ राष्ट्रियतातिर लिन्छ र हामीले अब त्यसको लागि संविधान परिमार्जन सभा मात्र एउटा विकल्प हो, जसमा तमाम संसदीय दलभित्र रहेका र संसदीय दल इतरका पार्टीहरूले एउटा यो संविधान सभा गठन गरौँ, जसबाट हामीले नयाँ राजनीतिक सहमति कायम गरेर अगाडि बढ्यौँ भने योबाट हामीले चाहिँ प्रश्न चाहिँ के गर्छौँ भने 200-300 वर्षसम्म, कम्तीमा पनि 200-300 वर्षसम्म चल्ने संविधान हामीले एउटा चाहिँ मार्गदर्शन रोड म्याप तयार गर्न सक्छौँ र हाम्रो देशमा शान्ति, उन्मुक्ति, आर्थिक समृद्धि र सामाजिक न्यायको चाहिँ एउटा चाहिँ पराकाष्ठा अथवा एउटा उदाहरणीय देश बन्न सक्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ। र म फेरि पनि आह्वान के गर्न चाहन्छु भने सम्पूर्ण दलहरूलाई, नागरिक समाज, पत्रकार, बुद्धिजीवी, किसान, मजदुर, शिक्षक, सुरक्षाकर्मी सबै हामी चाहिँ यो देशभक्तिपूर्ण आन्दोलनमा हामी सरिक हौँ। यो मात्र देशको अब चाहिँ विकल्प छ। अब निकास यसबाट मात्र हुन सक्छ। अहिलेसम्म भएको निषेध, विभेद र घृणाको राजनीतिलाई हामीले तिलाञ्जली दिएर हामी अगाडि बढ्न सक्छौँ भन्दै आजको यस जनजागरण कार्यक्रम, देशभक्तिपूर्ण जनजागरण कार्यक्रम हाम्रो युवा सङ्गठन देशभक्त युवा जनबलका साथीहरूले आयोजना गर्नुभएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ र उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यति भन्दै अब म चाहिँ जय देश भन्छु, तपाईँहरू सबैले जय देश भन्नुहोला, 3 पटक भन्नुहोला र त्यति भनेर चाहिँ हामी यहाँबाट बिदा हुनेछौँ। जय देश, जय देश, जय देश। धन्यवाद, जय देश।
सुदृढ राष्ट्रियता, राजनैतिक स्थायित्व, आर्थिक समृद्धि र देशभक्त लोकतान्त्रिक पार्टीको मुख्य एजेन्डामा छलफल हुन गइरहेको यस कार्यक्रममा उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र हाम्रा पार्टीका सहयोद्धाहरूमा पदम कुँवरको तर्फदेखि टक्र्याउन चाहन्छु। नमस्कार, जय देश। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, उपस्थित सुरक्षाकर्मी मित्रहरू र तमाम श्रोतावृन्दहरू, देशमा राजतन्त्रको अन्त्यसँगै गणतन्त्रको स्थापना भइसके पश्चात पनि नेपालको राष्ट्रियता यति कमजोर भइसकेको छ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, र हामी माइतीघर मण्डलाबाट बोल्दै गर्दा श्रद्धेय नेतागणहरू, आज गणतन्त्र आउँदै गर्दा भारतीय एसएसबीद्वारा ट्विन काटेर जयसेन धामी बेपत्ता हुन परेको अवस्था छ र सरकार टल्ल परेर हेरिराखेको छ। यसमा केही बोल्दैन, न प्रतिवेदन बुझाउँछ, न तपाईँको पीडितको घाउमा मलम लगाउन सरकारले आफ्नो सामर्थ्य देखाउने गरेको छ र राष्ट्रियता यति कमजोर अवस्थामा पुगिराखेको छ र हामीले आर्थिक समृद्धि भनिराखेका छौँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, गणतन्त्रको स्थापनासँगै नेपालमा ठुल्ठुला कल कारखानाहरूको स्थापनासँगै नेपालमा बेरोजगार समस्या हल हुँदै देश एउटा आर्थिक उन्नतिको पाटोमा अगाडि बढिरहनेछ भन्ने हामीलाई विश्वास थियो। र हामीले यहीँबाट भन्दै गर्दा श्रद्धेय नेतागणहरू, आज नेपालका छोराहरू नेपालका विभिन्न भारतका गल्लीहरूमा साउदी, कतार र मलेसियाका खाडी मुलुकहरूकोमा एउटा जुन जान पर्ने बाध्यात्मक स्थितिको सिर्जना भएको छ, यसको जवाबदेहिता को हो? के हामी हौ? राज्यको ठेक्का लिएर बसेका यो देश र जनताको सेवा गर्छौँ भन्दै जनताको जनमत बटुलेर तपाईँहरू जुन तपाईँको राज्यको उच्च ओहदामा पुग्न सफल हुनुभयो जनतालाई झुक्क्याएर, र त्यसको प्रतिफल के हामीले आज बेरोजगार अवस्थाको सिर्जना हुनु थियो? के यो देशमा गरिबीको दलदलमा फसेर देश झन अन्धकारमय हुनुपर्ने अवस्थामा थियो? र तपाईँहरूलाई म के भन्न चाहन्छु भने नेपालका सपुतहरू र नेपालको साँच्चै आमाको दुध खाएर जन्मिनु भएको र नेपालको देशको विकास र समृद्धि र राष्ट्रियतामा चासो राख्नुहुन्छ भने एकचोटि ध्यान दिएर र कान खोलेर सुन्नुहोला। हामीले तपाईँलाई गम्भीरतापूर्वक के अनुरोध गर्न चाहन्छौँ भने नेपालहरू बहादुरहरूको देश भनेर चिनिन्थ्यो। बलभद्र कुँवर, भीमसेन थापा लगायत थुप्रै होनहार सपुतहरूले यो देशका लागि युद्ध लडे, राष्ट्रियताका लागि लडे, देशको समृद्धिका लागि लडे र आफ्नो देशका खातिरका लागि लडे। हामी पनि त्यही वीर सपुतहरूका सन्तान हौँ। हामी हार मान्नेवाला छैनौँ र सचेत भएर सुन्न चाहन्छौँ। हामीले के सुन्न चाहनुहोस्, हामीले के भनिराखेका छौँ भने 12 बुँदे समझदारी हुँदै शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभा मार्फत गरिएको सम्झौता नै झुटो थियो र त्यही सम्झौताले देशलाई निकास दिन सकिराखेको छैन। हामीले पछिल्लो देशभक्त लोकतान्त्रिक पार्टीको तर्फबाट के भनिराखेका छौँ भने आउनुहोस्, नयाँ सहमति कायम गरौँ, राष्ट्रिय सहमति संविधान परिमार्जन सभाको गठन गरौँ भनिराखेका छौँ। हामीले संविधान परिमार्जन सभाको गठनसँगै देशलाई नयाँ कार्यदिशा दिउँ र अगाडि लिएर जाउँ र विकास, शान्ति, समृद्धि र स्थायित्व हामीले भनिराखेका छौँ। र तपाईँहरूलाई ध्यानपूर्वक के सुनाउन अनुरोध गरिराखेका छौँ भने देशको ढुकुटी ब्रह्मलुट गरेर नेपालका सोझा साझा जनताहरूलाई तपाईँहरूले ठगेर कतिन्जेल बस्नुहुन्छ सिंहदरबारमा, हामी खबरदारी गर्न चाहन्छौँ तपाईँहरूलाई। र हामीले तपाईँहरूलाई के भन्न चाहन्छौँ भने एक दिन तपाईँहरूको पतन सुनिश्चित छ र हाम्रो उदय निश्चित छ। एक दिन तपाईँहरूको पतन सुनिश्चित छ र हाम्रो उदय निश्चित छ र हामी यो देश र जनताको खातिर तपाईँको फेरि पनि भन्न चाहन्छौँ, सुदृढ राष्ट्रियता, राजनैतिक स्थायित्व, आर्थिक समृद्धिका लागि संविधान सभा परिमार्जन सभा गठन गरौँ हामीले भनिराखेका छौँ।
देशभक्तिपूर्ण लोकतन्त्रको स्थापना भनेका छौँ हामीले, समतामूलक समाजको निर्माण भनेका छौँ हामीले, हैन? यो थुप्रै विषयमा आउनु, छलफल गरौँ। र हामी आज तपाईँले सानो देख्नु भएको होला, थोरै झुन्ड देख्नु भएको होला, हामीसँग वैचारिक हतियार दह्रो छ। र अर्को कुरा म तपाईँहरूलाई के पनि गराउन चाहन्छु भने नेपालको जनयुद्धको आन्दोलनको जनयुद्धको नेतृत्व गरेर आउनुभएका कमरेड श्रद्धेय अध्यक्ष नेकपाका एकीकृत नेकपाका श्रद्धेय अध्यक्षलाई सँग मेरो एउटा विशेष साइनो छ। विशेष साइनो कसरी छ भने उहाँ र मेरो के छ भने एउटा राजनैतिक उतार चढावका साथ विशेष साइनो छ। र म उहाँलाई के भन्न चाहन्छु भने हामी तपाईँहरूसँग एकचोटि बसेर एउटा हाम्रो पार्टीको तर्फबाट विशेष छलफल र को माध्यमबाट अगाडि बढ्न चाहन्छौँ। यो देशमा भएका थुप्रै समस्याका खातिर हामी ठुलो ठुलो हेरेर बस्न सक्ने अवस्था छैन। किन भनेपछि हामी यो देशलाई असाध्यै माया गर्ने, हामी साँच्चै नेपालको राष्ट्रियतामा चासो राख्ने, नेपालको राजनीतिमा चासो राख्ने, हामी एउटा होनहार युवा भएको नाताले आउनुहोस्, यो मुद्दामा बहस गरौँ र छलफल गरौँ र अगाडि जाउँ भन्ने हाम्रो बुझाइ हो। र तपाईँहरू अर्को भरम के पनि नपरेर नबस्नु होला भने कतिन्जेल तपाईँले राज्यको ढुकुटी लिएर सोझा साझा सुरक्षाकर्मीलाई तपाईँको सुरक्षाको ड्युटीमा खटाएर हैन, नेपाली आमाका छोराछोरीहरूलाई पछाडि लाइनमा लगाएर तपाईँ जेल नेल तपाईँको कोट टाई सुटमा 5 स्टार होटलमा गएर तपाईँको डिनर लन्च गर्ने तपाईँको जुन गरिराख्नु भएको छ, दुःख दिन राख्नु भएको छ, यसको मूल्य तपाईँले चुकाउनै पर्छ। यसको मूल्य तपाईँ चुकाउनै पर्छ। यसको जवाब तपाईँलाई हामीले दिनेछौँ, एक दिन हामीले दिनेछौँ यसको मूल्य तपाईँलाई। नत्र नेताको स्पष्ट भाषा के हो भने आफू बलेर अरूलाई उज्यालो दिने हो, आफू जलेर अरूलाई उज्यालो दिने हो। तपाईँलाई किन चाहियो 1 करोडको गाडी? तपाईँलाई किन चाहियो करोडौँको महल? तपाईँलाई किन चाहियो जेल नेल र सुट र कोट? हामी यही कुरा तपाईँलाई आग्रह गर्न चाहन्छौँ। तपाईँहरूले देश र जनताका खातिर साँच्चै आफ्नो जीवन अर्पण गर्न चाहनु भएको भने आउनुहोस्, हामीसँग बहस गरौँ। हामी 5 स्टार होटलमा होइन, कुनै एउटा चिया कोठरीमा बहस गरौँ। हामी तपाईँको ठुलो रेस्टुरेन्टहरूमा होइन, आउनुहोस्, हामी एउटा बगैँचामा बसेर बहस गरौँ र तपाईँहरू हामी एउटा राष्ट्रिय सहमति, एउटा संविधान परिमार्जन मार्फत राष्ट्रिय सभाको गठन गरेर अगाडि जाउँ र भन्दै म आउने वक्ताहरूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन र राख्नुहुनेछ भन्ने विशेष उसका साथ म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय देश।
दलाल नेताहरूले जसरी अहिले हामीलाई झुटो आश्वासन दिएर हाम्रो देशलाई कुड्का पारिरहेका छन्, हाम्रा नेपाली नागरिकहरूलाई धरधरी रोइरहेका छन्, तिनीहरूको कुरामा हामी अब सधैँभरि विश्वास गरेर लाग्ने हो भने हाम्रो देश यिनीहरूले धुजा धुजा बनाएर सकाउनेछन्। त्यसैले बेलैमा हामी सबै एकजुट भएर फेरि राष्ट्र निर्माणको लागि एकजुट हुनुपर्ने आवश्यकता आइसकेको छ। त्यस कारणले हामी यहाँ जम्मा भएका छौँ। हामीले प्रण गर्नेछौँ कि विगतका ती भ्रष्ट नेताहरूले जसरी गल्ती गरिरहेका छन्, हामीले त्यो गल्ती दोहोऱ्याउने छैनौँ। हामीले प्रण गर्नुपर्नेछ, किनभने हामीमा धेरै चुनौतीहरू पनि छन्। हिजो चप्पल लाएर गाउँ गाउँमा छिरेर सोझा साझा जनताहरूलाई झुकाएर हामी तपाईँको जीवन स्तर उकास्नेछौँ, आर्थिक समृद्धि ल्याउनेछौँ, देशले नयाँ फड्को मार्नेछ। हाम्रो देश सिङ्गापुर विभिन्न अरू सुसम्पन्न राष्ट्रहरूसँग दाँजोमा राखेर हामी त्यस्तै बनाउनेछौँ भनेर जसरी झुटो आश्वासन दिएर चाहिँ आफू सत्तामा पुगेपछि आफैलाई मात्र हेर्ने, आफ्नो परिवारलाई मात्र हेर्ने, आफ्ना नाता गोता आफन्त इष्टमित्रलाई मात्र हेर्ने प्रवृत्ति जुन हिजो यिनीहरूले गरेका छन्, त्यो गल्ती हामीले दोहोऱ्याउने छैनौँ। हामीमा स्वार्थ छ, केवल नेपाल बनाउनु पर्ने स्वार्थ छ र यी सबै नेपाल बनाउनु पर्छ भन्ने हामी सबै राष्ट्रप्रेमी युवा साथीहरू एकजुट भइसकेका छौँ र यसै क्रममा अब आफ्नो मन्तव्य दिनको लागि देशभक्त लोकतान्त्रिक पार्टीको केन्द्रीय सदस्य श्री गायत्री सापकोटाज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
जय देश, नमस्कार। आज हामी फेरि पनि यो माइतीघर मण्डलामा एक देशभक्ति नेपाली जति पनि छौँ त्यो एकजुट हौँ भन्ने मूल नाराका साथ यस माइतीघर मण्डलामा उपस्थित भएका छौँ। हामीलाई पार्टी त धेरै खोलिसकेका छन्, च्याउसरी उम्रिसकेको छ, सुनेको छु 162 हो कि 63 कति भइसकेको छ, फेरि पनि खोल्ने क्रममै जारी छ। तर पार्टी खोल्नु ठुलो कुरा होइन, एउटा मुख्य नारा, राष्ट्रिय एजेन्डा, देशको लागि राष्ट्रिय मूल एजेन्डा लिएर हाम्रो देशभक्त लोकतान्त्रिक पार्टी अब उपस्थित भइसकेको छ। सुदृढ राष्ट्रियता, लोकतन्त्र, देशभक्तिपूर्ण लोकतन्त्र र आर्थिक समृद्धिको लागि देशभक्त लोकतान्त्रिक पार्टी नै किन त भन्ने कार्यक्रममा आज यस देशभक्त लोकतान्त्रिक पार्टीको भातृ सङ्गठन देशभक्त लोकतान्त्रिक जनबल पार्टीले गर्न लागिरहेको कोण सभामा आइदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि जय देश भन्न चाहन्छु। हेर्नुहोस्, हाम्रो नेपाल जस्तो एउटा हिराको टुक्रालाई यिनीहरूले नचाहिँदो नचाहिँदो, कसैले मोबिल खनाउने, कहिले हिलो छेप्ने, कहिले माटो खनाउने गरेर अहिले त्यो हिराको टुक्रालाई एउटा फोहोरको डल्लो बनाएर डस्टबिनमा फाल्ने स्थिति बनाइसकेका छन्। अब पनि हामी यस युवाहरू, अझै पनि युवाहरू, अझै पनि पहिलाका राजनीतिक परम्परागत विचार भएका, राजनीतिक विचार भएका नेताहरूको पछि लाग्ने हो भने कुन दिन हामी नेपाली हौँ भन्ने अस्तित्व पनि मेटिन सक्छ। अब हामीले बुझ्नुपर्छ, अब नेताको पछि लागेर, ठुला नेताको पछि लागेपछि त हाम्रो पनि नाम बच्छ भन्ने होइन, ठुलो विचारको पछि लाग्ने हो। विचारकोमा आउनुहोस् राजनीति गर्न, विचारसँग राजनीति गर्नुहोस्। चार पाँचजना भएर विचारको राजनीतिमा आउनुहोस्, हामी जित्न सक्छौँ विचारमा। होला, हाम्रो सानो छ, हामी अहिले भर्खर सुरु गर्दैछौँ। देशमा लोकतान्त्रिक देशभक्तिपूर्ण लोकतन्त्र भएको व्यक्ति कति हुनुहुन्छ भनेर यति त रहेछौँ नि त हामी। ल, यो चाहिँ हामी एकदमै देशभक्तिपूर्ण लोकतन्त्र मन भएका मानिसहरू यति जम्मा भयौँ। ठिकै छ, आज यतिबाट सुरु गरेको देशभक्त लोकतान्त्रिक जनबल, युवा जनबलले गरेको कार्यक्रममा अब हाम्रो राष्ट्रिय मुद्दा भनेको संविधान परिमार्जन सभा गठन गर्नुपर्छ। संविधान परिमार्जन सभा गठन गरेर त्यहाँ सम्पूर्ण असन्तुष्ट पक्षहरू जुन अहिले हामी यो भएन भनेछौँ, ऊ भएन भनेछौँ, सङ्घीयता भएन भनेछौँ, ए एमसिसी खारेज गर भनेछौँ, यो राजा आइजो भनेछौँ, सबै भन्न चाहिँ भनिरहेछौँ, छुट्टा छुट्टै भएर भनिरहेछौँ, तर आउँछ कहाँबाट त्यो कसैलाई थाहा भएको छैन। बाटो के हो त्यो कसैले पहिल्याउन सकेको छैन। त्यसको लागि बाटो कुन हो भने आउनुहोस्, हामी राष्ट्रिय संविधान सभा परिमार्जन सभा गठन गरेर त्यहाँ एकजुट भएर आउनुहोस्। तपाईँहरू सबैको विचार त्यहाँ राख्नुहोस्, त्यो विचारमा सर्वोत्कृष्ट जुन हुन्छ त्यो नै हाम्रो नयाँ राष्ट्रिय सहमति कायम हुन्छ। नयाँ राष्ट्रिय सहमति कायम भएर हाम्रो देशले सुदृढ राष्ट्रियता, समतामूलक समाज, सामाजिक न्याय, उन्नति र उन्मुक्ति र शान्ति पाउनेछ। हामीले शिक्षाको लागि यो भएन भनेछौँ, शान्तिको लागि यो भएन भनेछौँ, तर कहाँबाट कसरी हुन्छ भनेर अहिलेसम्मका यो हामीले 70 वर्ष जुन नेता भनेर, जुन दल भनेर, जुन नेतृत्व छ भनेर हामीले हाम्रा चप्पल फाटिने गरी हिँड्यौँ, हाम्रा ढाडका लुगा च्यातिने गरी हिँड्यौँ, त्यो हामीले कहिले पनि पाउन सकेनौँ। पायौँ त के हो, हाम्रो नेता को हो भन्दाखेरि ऊ चिल्लो गाडीमा हिँडेछन्, अगाडि पछाडि चार पाँचवटा गाडी गाड बसेको छ, त्यो बिचमा बस्ने चाहिँ हाम्रो नेता हो भनेर हामी चिनाउँछौँ। नेता कतै आउने छ भने हामी गुटुटु गएर दौडेर नेतासँग बसेर फोटो खिच्यो भने हामी एकदम ठुलो मान्छे सम्झिन्छौँ। हो, त्यही भएर हामीलाई अहिलेसम्म नेताले ठगिराखेका छन्। अझै पनि नेता सच्चिनुभन्दा पनि जनतै सच्चिनुपर्छ भन्ने मेरो मुख्य मान्यता चाहिँ।
हामी आफै सोचिनुपर्छ। मैले नै नेतालाई बहिष्कार गर्न सक्नुपर्छ। मैले नै देश गाउँमा गएर भोट माग्नेहरूलाई क्वेसन गर्न सक्नुपर्छ। आजसम्म तिमीहरूले एउटा रुखको टुप्पामा राखेको सुदृढता कहाँ आयो? नेपाली पहिला घोषणापत्रमा भएका यो सुदृढ नेपाली, के अरे सुखी नेपाली सुदृढ राष्ट्र भनेर भनेको त्यो कहाँ गयो भनेर हामीले प्रश्न गर्न सक्नुपर्छ। अनि मात्रै हामीले उहाँहरूले हामीलाई के जवाफ दिनुहुन्छ त भन्दा तपाईँहरूलाई त आइरहेकै छ नि, तपाईँको छोराछोरी पढेकै छन्, तपाईँहरू खाइराख्नु भएको छ भन्ने कुरा त यही हो नि। तर त्यो होइन, हामीले घाँस काटेर, ऋण काटेर ल्याएको ऊबाट कर तिरेर हामीले उहाँहरूलाई अहिलेसम्म गाडी चढ्ने महलमा बस्ने बनाएका छौँ। आज 52 सालदेखि नेताहरूले एउटा गोली स्टार चप्पलमा जुत्तामा निक्लिएको नेताहरू अहिले हेर्नुहोस्, उहाँहरूको सम्पत्ति छानबिन गर्नुभयो भने नेपाल राष्ट्र किन्ने सम्पत्ति उनीहरूको भइसक्यो। तर हामी सोझा साझा जनताको चाहिँ भने भएको घर पनि लिलाम हुन लागिसक्यो, भएको बारी पनि लिलाम हुन लागिसक्यो। यो के को लागि भन्दा त यही देश पाल्नको लागि, यही जनता पाल्नको लागि र यही नेता पाल्नको लागि तिरेको करले गर्दा हो नि। खाना नपाएको बेलामा कर तिर्नु परेछ, एक दिन ढिला भयो भने करको के जरिमाना लिन्छ, त्यो जरिमानाको हामीले भोग चलन गर्न पाएका छौँ, कर तिरेको हामीले केही गर्न पाएका छौँ हो। त्यसकारण अब आउनुहोस्, हामी एउटा राष्ट्रिय सहमतिमा आह्वान गर्दछौँ। हाम्रा नेतागणहरू कान खोलेर सुन्नुहोस्, एउटा राष्ट्रिय सहमतिमा तपाईँहरू सबै आउनुहोस्। हामीले एउटा संविधान परिमार्जन भन्ने भाँडो तयार गरेका छौँ, त्यो खाली भाँडो हो, त्यसमा तपाईँहरूको विचार सबै अटाउँछ। त्यो विचारमध्ये जुन सर्वोत्कृष्ट हुन्छ र जुन जनताले माग गर्छ त्यही मुद्दालाई राष्ट्रिय मुद्दा बनाएर अगाडि सरौँ भन्दै आजको कार्यक्रममा म बिदा हुन्छु। हस्त, जय देश।